नमस्ते, म कलाकार रोमा न्यौपाने। तपाईहरू हेर्दै हुनुहुन्छ एक्का कम्पनी। यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। मैले थाहा पाउन्जेल चाहिँ अहिलेसम्म लडेको छैन। मैले स्टेजमा होस् या घरमा होस् डान्स गर्दाखेरि म लडेको छैन।
डान्स
अहिलेसम्म गड गिफ्ट होइन, अहिलेसम्म लडेको छैन, भगवान्को आशीर्वाद होला होइन, लडेको पनि छैन, गाह्रो पनि हुँदैन। म बोलिदिन्छु, उसकै अगाडि पनि बोल्छु, I love you पनि भनिदिन्छु होइन।
I love you त नभने
हो के भयो, माया गर्नु फरक कुरा हो होइन।
माया परे भए पनि
म अलिकति फास्ट गीतमा नाच्छु, स्लो गीतमा मलाई अल्छी लाग्छ होइन, इनर्जी पनि आउँदैन।
फास्टमा हो।
अलिक फास्ट गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ होइन। अहिले मैले डान्स गर्ने गीतहरू पनि फास्ट गीतैहरू छ।
र पछि
जागिरै नदिएपछि कता छोड्नु।
भन्नाले होइन काम
मान्छेले शरीर हेर्दो रहेछ होइन, सबैले दिमाग हेर्दैन। मसँग काम गर्ने हात थियो, दिमाग थियो होइन, बोल्ने मुख थियो, हेर्ने आँखा थियो, बजाउने किस दिने होइन। जे होस् उहाँहरूलाई अब मान्छे त नराम्री छैन नि त म पनि।
छैन, तपाईँ कहाँ यति राम्रो हुनुहुन्छ, यति राम्रो मन छ तपाईँको, मान्छे भन्दा पनि मन धेरै राम्रो छ तपाईँको। नमस्ते, welcome to Ekka Kurakani YouTube channel. Ekka कम्पनीको एक्का कुराकानीमा तपाईँहरूलाई स्वागत छ। म दिलीप बस्नेतको तर्फबाट। आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ वान लेग डान्सर, यानि कि नेपालमा पहिलो महिला जो चाहिँ एउटा खुट्टाले पनि डान्स गरेर आफ्नो पहिचान छुट्टै पहिचान बनाउनु भएका रोमा न्यौपानेजी आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रोमाजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु अहिले त, एकदम।
ठिक छ है। अनि जाडो कतिको लागिरहेछ त? अब यस्तो जाडो चिसो माघ महिना कतिको जाडो लागिरहेछ?
पहिला पहिला अलिकति धेरै नै जाडो थियो, अहिले चाहिँ अलिकति अब जति धेरै नाच्यो त्यति गर्मी हुँदो रहेछ। म अहिले प्रोग्रामहरूमा अलिकति व्यस्त भएको कारणले चाहिँ त्यति जाडो नै हुँदैन।
तपाईँ त पहिलाभन्दा पनि अहिले झन् झन् हेल्दी हुँदै आउनु भएको छ, के छ यसमा तपाईँको?
जो धेरै नाच्छ ऊ धेरै बाँच्छ भन्ने हो होइन, त्यही भएर चाहिँ अब बढी एक्सर्साइज भएर हो कि अलिकति हेल्दी नै छु म।
अनि अहिले चाहिँ कहाँ बस्दै आइरहनु भएको छ?
अहिले अब भनौँ म गल्फुटारमा चाहिँ बस्छु होइन, त्यहीँ हो। अहिले भर्खर 2-3 वर्ष भयो त्यहाँ बसेको, त्यतैतिर बस्छु।
हाम्रो जन्मस्थान अनि यो हाम्रो भएको यो घटना छ नि, दुःखमय घटनाहरूको, यसको बारेमा चाहिँ हल्का जानकारी गराइदिनु।
मेरो जन्मस्थान इटरी सुनसरीमा हो होइन, मैले त्यहीँ एसएलसी पास गरेको हो होइन। मेरो दुर्घटना चाहिँ जब म सानोमा 8 वर्षको उमेरमा होइन, स्कुल जाने क्रममा चाहिँ बाटो क्रस गर्ने क्रममा गाडीले किचेर एउटा खुट्टा गुम्यो होइन। त्यसपछि 6 महिना कोशी हस्पिटल विराटनगरमा बसेँ होइन। त्यसपछि घरमा आएँ। घरमा आएपछि एकदमै दुःख लाग्यो, अब अपाङ्ग भएँ होइन, एक पाइलाले कसरी अगाडि बढ्ने होला, कसरी समाजमा घुलमिल हुने होला भनेर। तर होइन रहेछ, अहिले गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किनभने अहिले म एक पाइलाले 17वटा देशमा आफ्नो नृत्य देखाइसकेँ होइन। अहिले नेपालको कैयौँ महोत्सव मेलाहरूमा, क्लबहरूको कार्यक्रममा अनि वार्षिक उत्सवहरूमा, स्कुलको त्यस्तो कार्यक्रमहरूमा एकदमै व्यस्त छु होइन। जे होस् अहिले चाहिँ मलाई एकदमै गर्व लाग्छ।
भन्नाले अहिले यो घटनापछि चाहिँ तपाईँको डिमान्ड अझै बढी छ।
नेपालको म पहिलो वान लेग डान्सर होइन। पहिला एकदमै दुःख भयो मैले स्टेज पाउनलाई होइन, तर अहिले चाहिँ अब पहिला चाहिँ रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्नु पर्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, कलाकार भनेर, एउटा राष्ट्रिय गहना भनेर चाहिँ अहिले चाहिँ स्टेजले मलाई खोज्छ।
यो जुन हाम्रो घटनाको क्रम छ नि, यो चाहिँ कस्तो स्कुल जाने क्रममा तपाईँको आफ्नै गल्तीले हुन्छ कि गाडीको गल्ती, के कसको गल्ती चाहिँ देखिन्छ यसमा चाहिँ घटनाको क्रममा चाहिँ?
बच्चा थिएँ, सायद मेरो पनि गल्ती थियो होला होइन। त्यतिखेर न ट्राफिक नियम थियो, न आकाशे पुल थियो, न जेब्रा क्रस थियो होइन। सायद मैले पनि जथाभावी बाटो काटेँ होला, त्यही भएर मैले दौडेर बाटो काट्ने क्रममा मेरो पनि गल्ती हुनसक्छ। म ड्राइभरलाई मात्रै गल्ती दिँदिनँ होइन, तर ड्राइभरको पनि अलिअलि दोष छ, उसले पनि सिकारु ड्राइभर हुनुहुन्थ्यो उहाँ होइन, त्यही भएर दुवैजनाको गल्ती हुनसक्छ यसमा चाहिँ।
अनि ड्राइभर अब यो सजाय त्यस्तो हुन्छ नि, केही त्यस्तो केही भयो कि भनेर ड्राइभर भाग्ने क्रम कस्तो थियो?
मेरो बाबा पनि ड्राइभर हो। त्यतिखेर हामी अब सामान्य परिवारको मान्छे होइन, मम्मीको सानो चिया पसल थियो, हामी 6जना दिदीबहिनी, एकजना भाइ होइन। एकदमै आर्थिक स्थिति अलिकति कमजोर, बोलिदिने त्यतिखेर कोही पनि थिएन होइन। त्यतिखेर दुर्घटना भएपछि ड्राइभरले मलाई औषधि मात्रै गरिदियो होइन, केही पनि दिएन। अहिलेको जमाना जस्तो भएको भए छोडिँदैन थियो होला होइन। अब त्यतिखेरको जमानामा अब बोलिदिने कोही थिएन, गरिब भनेर हेला गर्ने सबैले होइन। अब बाबा पनि ड्राइभर भएको कारणले त्यति हामीले उसलाई चाहिँ कडा सजाय चाहिँ दिएनौँ, हामीले त्यत्तिकै छोडिदियौँ, उसले उपचार गरिदियो, त्यति हो।
हस्पिटलमा लगभग कति जति बस्नुभयो? एक महिना, एक हप्ता, दुई हप्ता, कति जति?
6 महिना चाहिँ हस्पिटलमा बसेँ होइन। त्यतिखेर एकदमै अब सानै थिएँ, सबैजनाले मिठो मिठो खानेकुराहरू लिएर आउँथे होइन, माया गर्थे, एकदमै अब भनौँ न केही होइन जस्तो लाग्थ्यो। तर पछाडि बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ अलिकति नराम्रो फिल हुँदो रहेछ होइन। त्यसपछि चाहिँ 6 महिना हस्पिटल बसेर चाहिँ घर आएको म।
तपाईँले त्यो 6 महिना हस्पिटल बस्ने पिरियड हुन्छ नि, त्यस पिरियड पश्चात चाहिँ तपाईँ चाहिँ घर फर्किने बेलामा चाहिँ घरमा आइपुग्ने साथ कस्तो फिल भयो तपाईँलाई चाहिँ? अब खुट्टा नभएको स्थितिमा होइन, कस्तो चाहिँ भयो तपाईँलाई, कतिको के
त्यही त अब घर आइसकेपछि होइन बैशाखीको सहारामा हिँड्नु पऱ्यो होइन, कति प्र्याक्टिस गर्नु पऱ्यो होइन। अब पहिला गर्ने साथीभाइको व्यवहार र पछि गर्ने व्यवहारमा फरक पाएँ होइन। अनि स्कुलमा जाँदा पनि अलिकति नरमाइलो फिल भयो, सबैजना दुईवटा खुट्टाले हिँड्थे, म एउटा खुट्टाले बैशाखीको सहारामा एकदमै नराम्रो फिल भयो। अब कसरी अगाडि बढ्ने होला भनेर त्यो दिनभरि सोचेर बस्थेँ, अलिकति नराम्रो फिल चाहिँ भयो।
जे भने अब खुट्टा दुईवटा खुट्टा हुनु र नहुनु फरक त परिहाल्छ, दुःख पनि लाग्यो। अनि तपाईँले यो स्कुल कन्टिन्यू राख्नुभयो कि यो घटना पश्चात चाहिँ के भयो, तपाईँ छोड्नुभयो कि
त्यसपछि एक वर्षसम्म ग्याप भयो। मैले बैशाखीको सहारामा हिँड्नलाई कोसिस प्र्याक्टिस गर्नु पऱ्यो होइन। एक वर्षपछि फेरि स्कुल जोइन गरेँ र स्कुल पढ्न थालेको म।
कन्टिन्यू गर्नुभयो?
एकदमै।
अनि स्कुल कलेज लाइफ पनि वहीँ हो कि पछि यता काठमाडौँ आएर?
होइन, कलेज लाइफ चाहिँ म एसएलसी पास गरेर काठमाडौँ आएँ होइन। काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक छ, त्यहाँ अब अलिकति धेरै फेसिलिटीहरू हुन्छ होइन, ट्रेनिङहरू हुन्छ भनेर चाहिँ म काठमाडौँ आएँ र काठमाडौँमै पढ्न थालेको।
तपाईँको पहिलो स्टेज प्रोग्राम चाहिँ
मेरो 2056 सालमा सायद होला, प्रज्ञा भवनमा चाहिँ मेरो पहिलो स्टेज सो थियो होइन। त्यो स्टेज सोबाट चाहिँ अलि रोमा न्यौपाने भनेर चाहिँ अगाडि बढ्न पाएँ मैले, सजिलो भयो त्यहाँबाट चाहिँ।
सजिलो भयो। अनि तपाईँको हुन्छ नि अब डान्स, अब खुट्टा दुईवटा खुट्टा नभएको स्थितिमा डान्समै रोज्नु कारण चाहिँ अरू पनि गर्न सकिन्थ्यो होला, सजिलो कामहरू हुन्थ्यो होइन, तपाईँले यस्तो गाह्रो काम नै छान्नुको कारण चाहिँ?
कारण भन्नाले पनि मलाई अब नसक्ने छोरी भनेर बाबा मम्मीले घरमा कुर्न राख्नुहुन्थ्यो होइन। अब घरमा कुर्न राख्दाखेरि त्यो टाइममा मैले के गर्ने भन्थेँ होइन। अनि टिभीहरू अनि रेडियोहरू भनौँ न गीतहरू सुनेर चाहिँ म त्यत्तिकै नाच्थेँ क्या, प्र्याक्टिस गर्थेँ। अनि म पनि एउटा खुट्टाले नाच्न सक्छु होला भनेर, शरीर पो अपाङ्ग त, शरीर त एउटा खुट्टा छैन त होइन, तर मनमा त चारवटा खुट्टा छ नि त होइन।
हजुर,
म सक्छु भनेर चाहिँ मैले हिम्मतका साथ प्र्याक्टिस गरेँ बन्द कोठाभित्र। त्यो प्र्याक्टिस चाहिँ आज रोमा न्यौपानेलाई काम लागेर अगाडि बढ्न सकेँ।
त्यो सुरु सुरुमा तपाईँले गर्ने प्र्याक्टिस हुन्छ नि, टिभी हेरेर गर्ने प्र्याक्टिसहरू, त्यो टाइपको प्र्याक्टिस गर्दा चाहिँ कतिको गाह्रो साह्रो भयो, कतिको गाह्रो हुन्थ्यो?
गाह्रो भयो, पहिला पहिला स्याहाँ स्याहाँ हुने होइन, अब लडिने जस्तो होइन, तर मैले लड्छु नै भनेर चाहिँ कहिले पनि लडिनँ होइन। तर प्र्याक्टिस गर्दा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ है भन्नाले लड्नु पनि भयो होला, कति गाह्रो पनि भयो होला है।
होइन, थाहा पाएँ मैले, थाहा पाउन्जेल चाहिँ अहिलेसम्म लडेको छैन मैले, स्टेजमा होस् या घरमा होस् डान्स गर्दाखेरि म लडेको छैन।
अनि तपाईँको यो डान्सको करियर चाहिँ कहाँबाट सुरु भयो नि डान्सको करियर?
जब म पहिलो आएँ यहाँ काठमाडौँमा होइन, मैले कम्प्युटर ट्रेनिङहरू सेन्टरमा जोइन गरेँ होइन। त्यहाँ कम्प्युटर सेन्टरमा साथीहरू हुनुहुन्थ्यो होइन, उहाँ साथीहरूले चाहिँ मेरो डान्स गरेको फोटो देख्नुभयो र रोमा तिमीले डान्स गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले एउटा संस्था मार्फत चाहिँ मलाई त्यो स्टेजमा जाने मौका दिनुभयो। त्यही हो,
अनि यो तपाईँको अब यो काठमाडौँमा चाहिँ कति सालमा प्रवेश गर्नुभयो तपाईँ?
मैले त्यो साल चाहिँ त्यति भयो थाहा भएन होइन, तर भयो 11-12 वर्ष भयो आएको।
तपाईँको अब यो यस्तो गाह्रो स्थितिमा होइन, अब यो प्रोग्रामकै सिलसिलामा तपाईँ चाहिँ अहिले यो आउट अफ कन्ट्रीहरू हुन्छ नि, कतिवटा देश जति लगभग घुम्नुभयो
म अहिले 17वटा देशमा भ्रमण गरिसकेँ होइन। मेरो पहिलो भ्रमण चाहिँ इजरायल हो। इजरायली एम्बासडरले मलाई मेरो डान्स देखेर आर्टिफिसियल लेगको लागि चाहिँ मलाई इजरायल लिएर जानुभयो होइन। त्यहाँ म एक महिना बसेँ। नेपालीहरू विदेशीहरूले धेरै प्रोग्रामहरू गरिदिनु भयो। आर्टिफिसियल लेग पनि इजरायली राजदूतले मलाई लगाएर पठाइदिनु भयो होइन। तर त्यति कम्फोर्टेबल मलाई लागेन, त्यही भएर चाहिँ मैले आर्टिफिसियल लेग चाहिँ 2 वर्ष मात्रै युज गरेँ।
भन्नाले यो तपाईँले अहिले यो बैशाखी टेकेर हिँडिरहनु भएको छ होइन, यो बैशाखी टेक्नु र त्यो आर्टिफिसियल त अलिक सजिलो हुन्थ्यो होला नि होइन र? किन के कारणले चाहिँ तपाईँले चाहिँ त्यो नलगाउनु भएको
होइन, मलाई चाहिँ बैशाखी नै सजिलो लाग्यो, किनभने सानैदेखि मैले बैशाखी टेकेको होइन। आर्टिफिसियल लेग लगाएपछि म अझ डिसेबल मलाई फिल भयो क्या। म एक घन्टा अगाडि 5 मिनट आधी घन्टाको ठाउँमा एक घन्टा लाग्ने भयो हिँडेर जानलाई होइन। त्यही भएर मलाई चाहिँ अलिक मन परेन आर्टिफिसियल लेग चाहिँ।
भन्नाले तपाईँलाई अहिले बैशाखीमै सजिलो लाग्छ तपाईँलाई?
बैशाखी एकदमै, बैशाखीले डाँडा काँडा उकालो खोला नाला सबै जान सकिन्छ, आर्टिफिसियल लेगले काहीँ पनि जान सकिँदैन।
तपाईँको यो घटना पश्चात चाहिँ अब त्यस्तो हुन्छ नि, यस्तो ठुलो घटना पछि पनि त्यस्तो केही भयो कि भएन? त्यस्तो
केही भएको छैन अहिलेसम्म, केही पनि भएन, म एकदम निरोगी स्वस्थ छु।
त्यति नै तपाईँको त्यो दुःखको कुरा भयो त्यति नै है।
एकदम दर्शकहरूको मायाले, सपोर्टले, सायद आशीर्वादले होला होइन, अहिलेसम्म म एकदमै फिट एन्ड फाइन छु।
कतिको गर्व लागिरहेको छ अहिले हुन्छ नि, अब यो डान्स यतिकै राम्रो चल्दै आउनु भएको छ, स्टेज प्रोग्राममा त्यति गर्दै आइरहनु भएको छ, आफूलाई कति गर्व लाग्छ?
एकदमै गर्व फिल हुन्छ। पहिला बाटोमा हिँड्दाखेरि एउटा भनौँ न अपाङ्ग केटी भनेर गिजाउँदै हाँस्नेहरू अहिले वाह रोमा न्यौपाने नृत्याङ्गना भनेर हेर्छन् होइन। त्यो नि गर्वको कुरा हो होइन। एउटा खुट्टा भएर पनि मैले देशको नाम राखेको छु, आफ्नो नाम राखेको छु, मेरो बाबा मम्मीलाई गर्व गर्ने ठाउँ राखेको छु जस्तो महसुस हुन्छ। मेरो बाबा मम्मी पहिला म अपाङ्ग हुँदा धेरै रुनुभयो होइन, तर अहिले पनि रुनुहुन्छ। पहिलाको रुवाईमा दुःख थियो, अहिलेको रुवाईमा खुसी छ, त्यो फरक भएको छु।
पहिला अब खुट्टा त्यस्तो भयो अब के गर्ला यताउति भन्ने कुरा निस्किन्थ्यो, अहिले भनेपछि अहिले यो तपाईँ नाम चल्दै आएर यस्तो गर्दै हुनुहुन्छ नि, त्यसमा
एकदम। अहिले चाहिँ गर्वको आँसु झार्नुहुन्छ मम्मी बाबा पनि, खुसी लाग्छ जे होस्।
अनि फ्यामिली अब समाजमा होइन अहिले यो घटना पश्चात चाहिँ के कस्तो प्रतिक्रिया पहिला हुन्थ्यो नि, अब यस्तो भइसक्यो अब यसले के गर्ली भन्ने त्यस्तो टाइपको घटनाहरू अब त्यो दुःख कुराहरू कतिको आउँछ?
पहिला रोमा न्यौपानेसँग बोल्नु हुँदैन यो अपाङ्ग चाहिँ भनेर भन्ने साथीहरूको मम्मी बुवाहरू अहिले रोमा न्यौपाने हाम्रो घरमा आएर एक छाक खाइदिए नि हुन्थ्यो होइन। फेसबुकमा खोजी खोजी एड गर्ने, फेसबुकमा बोल्ने, मोबाइल नम्बर माग्ने, त्यस्तो प्रतिक्रियाहरू मैले जब एउटा फिल्म खेलेँ मुभी the मैदान, राजेश हमालको बहिनी बनेर होइन, त्यो फिल्म खेलेपछि चाहिँ झन् म हाइलाइट भएँ होइन। अनि त्यसपछि मैले मदन बहादुर, हरिबहादुर, डाक्टर सुनिता डिट्ठा साहेबहरू सिरियल म्युजिक भिडियोहरू खेलेपछि झन् रोमा न्यौपाने हाम्रो घरमा आएर एक छाक खाइदिए नि हुन्थ्यो जस्तो गर्छन् अहिले मेरो साथीहरूले, मेरो साथीको फ्यामिलीले। धेरै फरक छ क्या अहिले पहिलाको र अहिलेकोमा।
तपाईँले के फिल्म पनि खेल्नुभयो, म्युजिक भिडियो पनि गर्नुभएको छ क्यारे, अब के एड सेड नै गर्ने विचार छ कि के छ तपाईँको?
एड चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ होइन। भर्खरै एउटा फिल्म सिद्ध्याएँ, the lady with the lamp होइन, त्यसमा हिरो पनि मै छु, हिरोइनी पनि मै छु होइन।
भन्नाले हिरो पनि तपाईँ, हिरोइन पनि त्यो कस्तो यो स्टोरी चाहिँ के हो, यसको बारेमा हल्का जानकारी।
स्टोरी डिसेबल फिल्डमै छ। एउटा संस्थाले चाहिँ मैले अब मै हुन्छु होइन, the lady with हातमा बत्ती लिएको केटी मै हुन्छु होइन। मैले अनाथ बच्चाहरूलाई पाल्दा पाल्दा पनि मलाई उठेको पैसा थोरै दिएर आफू खाने, अरूले खाने होइन, अनि मलाई चाहिँ नराम्रो आरोपहरू लाउने, त्यस्तो खालको एउटा जनचेतनामूलक फिल्म छ, सन्देशमूलक होइन, अवेरनेस फिल्म छ होइन। सायद रोमा न्यौपानेको डान्सलाई जस्तै यो फिल्मलाई पनि कलाकार दर्शकहरूले मन पराएर माया गरेर अगाडि बढाइदिनुहुन्छ जस्तो फिल गरेको छु यो फिल्म।
भन्नाले यो फिल्म हाम्रो कम्प्लिट भइसक्यो कि सुटिङ क्रम बाँकी नै छ?
भइसक्यो, च्यारिटी सो युएसएमा भइसक्यो होइन, अस्ति अस्ति अष्टनारायणमा भइसक्यो। अब ठाउँ ठाउँमा च्यारिटी सो गर्ने अनि हलमा लगाउने प्लानिङ छ।
कतिको आशा छ त यो फिल्मबाट चाहिँ अलिकति राम्रो हुन्छ नि एउटा सोच मान्छे, तपाईँलाई कतिको आशा छ?
सुटिङ गर्दा एकदमै गाह्रो भयो, एकदमै एकदमै हार्ड वर्क गर्नुपऱ्यो होइन। तर च्यारिटी सो हेर्न जाँदाखेरि सबैले वाह रोमा न्यौपानेको एक्टिङ एकदम बेस्ट छ भनेपछि त्यो हार्ड वर्क मैले त्यतिखेर बिर्सेँ होइन। साँच्चै नै राम्रो गरेको रहेछु, साँच्चै नै मेहनत गरेको रहेछु भन्ने फिल भयो। त्यो हलमा पुगेर त्यो फिल्म हेरेर बाहिर फर्किने मान्छेहरू नरोको कोही पनि भेटिनँ मैले होइन। एकदम बेस्ट राम्रो लाग्यो त्यो मुभी।
अब भनेपछि चाँडै नै हामीले सबैजनाले हेर्न पाउँछौँ तपाईँको यो मुभी लेडी अफ the के भन्नुभयो?
हेर्न पाउनुहुन्छ सायद, the lady with the lamp.
हजुर, लेडी विथ the lamp. हजुर, ए अनि यो चाहिँ अब चाँडै नै रिलिज हुँदैछ यो।
एकदमै रिलिज भइसक्यो होइन, च्यारिटी सो भइसक्यो, अब रिलिज अब हल हलमा लाग्छ।
अनि नेपालको यो ठाउँहरूमा चाहिँ स्टेज प्रोग्रामहरूमा कुन कुन जिल्लाहरूमा, 75 जिल्लामध्ये होइन प्रायः जसो सबै ठाउँमा घुम्नु,
लगभग सबै ठाउँमा गइसकेँ होइन। तर मलाई सहरमा भन्दा विदेशमा भन्दा अझै गाउँ गाउँमा होइन प्रोग्राम गर्न मजा आयो होइन। त्यहाँ चाहिँ एकदमै बेस्ट कलाकार, एकदमै राम्रो, म आफूले आफूलाई गर्व गरेँ होइन। जस्तै सल्यानमा, रोल्पामा त्यतातिर जाँदाखेरि एकदमै मजा आयो, किनभने त्यहाँ अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई साङ्लाले बाँधेर, डोरीले बाँधेर होइन, यिनीहरूलाई बाहिर निक्लिनु हुँदैन, हाम्रो बेइज्जत हुन्छ भन्ने जस्तो परिवारहरू भेटेँ होइन। उहाँहरूलाई धेरै हौसला, धेरै प्रेरणा मिलेको मैले पाएँ होइन। त्यही भएर मैले विदेशमा भन्दा, सहरमा भन्दा गाउँ गाउँमा मलाई प्रोग्राम गर्न मन लाग्छ।
किनभने अब यहाँतिर त अनेक थरी नै भइरहेको हुन्छ, गाउँतिर अलिकति तपाईँले देखेर अलि आश्चर्य मान्ने बिचरा भन्ने टाइपको हुन्छ नि।
बाहिर निक्लिन दिन्छन् होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा घुलमिल गर्न दिन्छन्। यस्तो मान्छेले नाचेको छ, हाम्रो पनि फ्यामिलीमा डिसेबल छ, हामी बाहिर निकाल्नुपर्छ भन्ने उनीहरूलाई हौसला हुन्छ भन्ने कारणले चाहिँ म बाहिर जान्छु गाउँ गाउँमा।
ए भ्याली भएर चाहिँ तपाईँलाई अलिकति इन्ट्रेस्ट लाग्छ प्रोग्राम गर्नलाई।
एकदमै अझै गाउँ
अनि डिमान्ड अहिले कतिको छ त तपाईँको यो स्टेज प्रोग्रामहरू?
डिमान्ड पहिलाको भन्दा धेरै छ अहिले होइन। जुन महोत्सवमा पनि कलाकार चुज गर्दाखेरि रोमा न्यौपाने पनि पर्छु होइन लिस्टमा, रोमा न्यौपानेलाई पनि बोलाउनै पर्छ भने, किनभने रोमा न्यौपाने स्टेजमा उभिने बित्तिकै मोटिभेसन हुन्छ क्या।
त्यो डान्स मात्र मोटिभेसन होइन,
भएन, तपाईँको एउटा खुट्टाले गर्ने जुन गीतहरूतिर
जब म स्टेजमा उत्रिँदा पनि मोटिभेसन हुन्छ, उनीहरूलाई गर्व फिल हुन्छ होइन। झन् मैले नाचेपछि त कुरै छोडिदिउँ होइन। आयोजकले पनि पहिला गर्ने भेदभाव र अहिले गर्ने भेदभावमा धेरै फरक पाएको छु होइन। पहिला ए डिसेबल भनेर यस्ताले के नाच्ने भन्ने जस्तो गर्थे, अहिले चाहिँ डान्स हेरेपछि वा रोमा न्यौपाने राम्रो कलाकार हो भनेर चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ। राम्रै गरिरहेछ, अहिले राम्रै डिमान्ड छ।
डिमान्ड राम्रै नै छ होइन। अब अहिले त पहिला त तपाईँ पहिला पहिला होइन सुरुवाती दिनहरूमा त तपाईँ रोमा न्यौपाने त एक्लै पहिलो नेपालको पहिलो हुनुहुन्थ्यो होइन, खुट्टा नभएको डान्स गर्ने। अहिले चाहिँ तपाईँ जस्ता थुप्रै निक्लिनु भएको छ, तपाईँप्रति इन्सपायर भएर हो कि कस्तो, के लाग्छ तपाईँलाई?
त्यो त एकदमै मैले जति दुःख गर्नु पर्यो, मैले डान्समा जति दुःख गर्नु पर्यो उहाँहरूले गर्नुभयो भने होइन। आयोजकले जति कन्भिन्स मैले गराउनु पर्यो उहाँहरूले गराउनु भएन, मैले बाटो बनाइदिएँ उहाँहरू हिँड्नुभयो होइन। तर इभर ग्रिन त्यहाँ त्यति बेलादेखि अहिलेसम्म म रोमा न्यौपाने जस्ताको तस्तै एउटै लेभलमा छु, न माथि न तल होइन। डान्समा एकदमै भनौँ तपाईँहरू हेर्न सक्नुहुन्छ युट्युबमा होइन, अरूको र मेरोमा होइन, त्यसरी उहाँहरूको पनि राम्रै छ होइन। तर मैले सुरुवात गरिदिएको हो होइन, मैले बाटो बनाइदिएपछि हिँड्न सजिलो हुन्छ सबैलाई।
भनेपछि तपाईँबाट त्यो एउटा डान्सको लागि त्यो सन्देशमूलक एउटा बन्यो होइन। अनि डान्सको क्लासहरू हुन्छ नि तपाईँलाई, अब डान्स त अब स्टेज प्रोग्रामहरू गरिरहनुहुन्छ, डान्स क्लासहरू चाहिँ कतिको लिनुहुन्छ?
पहिला पहिला लिँदिनँ थिएँ होइन, आफै डान्स प्र्याक्टिस गर्थेँ। तर स्टेजमा एउटा डान्स एकदम पर्फेक्ट होइन, एकदम राम्रो बनाएर जाँदाखेरि चाहिँ अझ राम्रो रुचाउँदो रहेछन् होइन। अझै दर्शकको वाह वाह हुटिङ ताली आउँदो रहेछ, सिटी आउँदो रहेछ, I love you Roma आउँदो रहेछ होइन। त्यही भएर चाहिँ म कतै प्रोग्राममा जाँदाखेरि चाहिँ डान्स सिकेर प्र्याक्टिस गरेर जान्छु।
त्यो स्टेज प्रोग्रामहरू गर्दा हुन्छ नि त्यतिखेर चाहिँ कतिको गाह्रो साह्रो हुन्छ भन्नाले लड्न अहिलेसम्म के त्यस्तो केही घटना भएको छ त, लड्नु भएको छ त स्टेजमा डान्स गर्नु?
अहिलेसम्म गड गिफ्ट होइन, अहिलेसम्म लडेको छैन, भगवान्को आशीर्वाद होला होइन, लडेको पनि छैन, गाह्रो पनि हुँदैन। जब म गीतमा डान्स स्टेजमा पुग्छु होइन, मलाई बैशाखी म अपाङ्ग छु भन्ने फिलै हुँदैन। म दुइटा खुट्टाले मजाले नाचिरहेको छु महसुस हुन्छ। जब डान्स सिद्धिएपछि आयोजकले या साथीले या कसैले मलाई बैशाखी दिएपछि मात्रै म अपाङ्ग रहेछु, मैले एउटा खुट्टाले नाचेको रहेछु भन्ने त्यतिखेर महसुस हुन्छ क्या। मलाई एकदमै मजा लाग्छ गीतमा, अब त्यो दर्शकको ताली हुटिङले चाहिँ मलाई अझ मजा आउँछ क्या त्यहाँ नाच्नलाई।
तपाईँ यो डान्स गर्ने क्रममा स्टेज प्रोग्रामहरू गर्नुहुन्छ, नेपाली मात्रै गीतमा डान्स गर्नु सक्नुहुन्छ कि अब हुन्छ नि इङ्ग्लिस गीत, हिन्दी गीतहरूमा सबैमा डान्स गर्नुहुन्छ तपाईँ?
इन्डियातिर जाँदा हिन्दीमा पनि डान्स गर्छु होइन। नेपालमा पनि अब मिक्स गीत, अहिले त एउटै गीतमा नाच्दैनन्, मिक्स गीतमा नाच्छन् होइन। मिक्स गीत नाच्दाखेरि चाहिँ बिचबिचमा हिन्दी म्युजिकहरू पनि हालेको छ होइन। अहिले चाहिँ ठाउँ अनुसार, ठाउँ हेरेर दर्शक हेरेर चाहिँ डान्स गर्नुपर्छ।
अब यो डान्स गर्ने क्रममा चाहिँ होइन कुन चाहिँ गीतमा चाहिँ हजुरलाई अलिकति डान्स गर्न हुन्छ नि कम्फर्टेबल जस्तो महसुस हुन्छ?
म अलिकति फास्ट गीतमा नाच्छु, स्लो गीतमा मलाई अल्छी लाग्छ होइन, इनर्जी पनि आउँदैन।
फास्टमा हो
अलि फास्ट गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ होइन। अहिले मैले डान्स गर्ने गीतहरू पनि फास्ट गीतै छ सबै,
भनेपछि तपाईँलाई चाहिँ अलिक फास्ट ट्र्याकहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ।
ड्याङ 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 हो क्या त्यस्तो खालको गीतहरूमा।
हजुर, तपाईँले यो अब डान्स करियर सुरु गर्नुभयो होइन, अहिलेसम्ममा लगभग कतिवटा जति हुन्छ नि स्टेज प्रोग्रामहरू गर्दा तपाईँलाई याद छ त त्यस्तो केही?
ए मैले धेरै गरिसकेँ, 600-700 स्टेज सो गरिसकेँ, एकदमै धेरै नै भइसक्यो होइन।
धेरै गर्नुभयो है।
धेरै ठाउँमा कति ठाउँमा गएँ, अब कति ठाउँमा कतिचोटि स्टेज चढ्नुपर्छ कति। अहिले चाहिँ मोटिभेसन स्पिच पनि दिन्छु म होइन। अब 18-16 गते बनेपामा छ होइन, अनि नाचघरमा पनि मोटिभेसन स्पिच प्लस डान्स पनि छ होइन। स्पिच पनि अलिअलि दिन्छु हल्का।
बाटोमा हिँड्दाखेरि हुन्छ नि तपाईँले देखेर त अब मान्छे अब यस्तो देखिन्छ, मान्छे अनेक थरी हुन्छ नि, सबैजना राम्रो मनको त हुँदैनन् होइन। त्यस्तो तपाईँले देख्दाखेरि अहिले राम्रो भन्ने खाले होइन, नराम्रो भन्ने अब हुन्छ नि यस्तो यस्तो रहेछ यस्तो उति भन्ने त्यस्तो केही दुःखद कुराहरू त सुनिन्छ कि कति सुनिन्छ?
पहिला पहिला सुनिन्थ्यो होइन, अब दसैँमा टिका सिका लाउन जाँदा गाउँमा जाँदाखेरि है सबैजना बच्चाहरू हुर्र पछाडि पछाडि आउँथे, हाँस्थे होइन। अहिले चाहिँ त्यस्तो हुँदैन, अहिले चाहिँ तपाईँ नाच्नुहुन्छ हो भनेर सोध्छन् क्या कतै जाँदाखेरि, तपाईँ डान्स गर्ने है भनेर सोध्छन् होइन। अनि चिनेकोमा अब खुसी लाग्छ, एयरपोर्टहरूतिर पनि होइन डान्सर होइन तपाईँ भनेर भन्छन् होइन। अहिले चाहिँ त्यस्तो नराम्रो कुराहरू गर्दैनन् पहिलाको जस्तो।
फ्यामिलीतिरबाट सबैतिर राम्रै आउँछ अहिले त प्रतिक्रिया है।
एकदमै सपोर्ट छ, एकदमै फ्यामिलीबाट पनि सपोर्ट छ। फ्यामिलीबाट सपोर्ट नभएको भए आज म यहाँसम्म आउने थिइनँ होला। सबैभन्दा बढी फ्यामिलीको सपोर्ट अनि साथीभाइको होइन, अनि दर्शकको अनि मिडियाको धेरै हात छ।
है। तपाईँको यो हुन्छ नि अब अहिले जस्तै अब यो नेपालमा भइरहेछ नि, रवि लामिछाने हुनुहुन्छ नि, पत्रकार उहाँलाई म अब राम्रो गर्ने मान्छेलाई त खुट्टा तान्ने सबैजना हुन्छन् होइन। तपाईँको समयमा नि एउटा करियरमा होइन एउटा नेगेटिभ न्युजहरू चाहिँ आएको सुनिन्छ होइन, जस्तै तपाईँले चाहिँ अब यो अपाङ्गता भएको फाइदा उठाएर होइन प्रोग्रामहरू गरेर यताउति भन्ने एउटा कुरा थियो। अहिले चाहिँ तपाईँलाई के लाग्छ त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो जसले राम्रो काम गर्छ त्यसको न्युज आउँछ। म त पपुलर भएछु जस्तो मलाई फिल भयो क्या। मैले नराम्रो गरेको भए म शिर ठाडो पारेर स्टेजमा डान्स गर्ने नै थिइनँ होला होइन। सबैजनाले त्यही भन्नुभयो, रोमा तिम्रो राम्रो पक्ष भनेको त्यही हो, तिम्रो न्युज आओस् या नआओस् तिमीले अगाडि शिर ठाडो गरेर स्टेजमा गइरहेको छौ, तिमी हिँडिरहेछौ भनेर सबैको नराम्रो न्युज आउँछ होइन अनलाइन।
आउँछ आउँछ, राम्रो गर्नेको त खुट्टा तान्ने भइहाल्छ।
मैले सोचेँ रोमा न्यौपाने पनि धेरै माथिको लेभलमा पुगेछु, किनभने मेरो पनि कुरा काट्ने मान्छेहरू आएछन्, यो त मेरो प्रगतिमा डाहा गर्ने मान्छे हुन्, म अझै राम्रो गरेर देखाउँछु भनेर मैले त्यो कुरालाई वास्तै गरिनँ, चुप लाएर म आफ्नो काम गरिरहेँ, हिँडिरहेँ। मैले आफूले गल्ती गरेको भए म आफू डराउने होइन, मैले गल्ती नै गरेको छैन भने म किन डराउने भनेर म अगाडि बढेँ।
गल्ती गरेको खण्डमा त अहिले तपाईँ यो स्थानसम्म त आइपुग्नु हुन थियो होला, अहिले दर्शकहरूको माया पारेर नै अहिलेसम्म धेरै स्टेज प्रोग्रामहरू पाइरहनु भएको छ, त्यही त होला नि होइन?
एकदमै हो। कति त्यो जसले न्युज लेख्यो त्यसले स्टेजमा आयोजकलाई रोमालाई नबोलाउनु भनेर पनि फोन गरेको मैले भेटेँ होइन। तर म गलत छैन भनेर मैले तिनीहरूलाई सम्झाएर बुझाएर म धेरै ठाउँमा त्यही न्युज आउने पछि पनि मैले यो फिल्म पाएँ पनि होइन। सायद यो कथा यो फिल्ममा त्यो कथा अलिअलि मिक्स पनि भएको महसुस गरेँ मैले होइन। म डराउँदिनँ, मैले नराम्रो म आजसम्म कसैको एक रुपियाँ बरु एक रुपियाँ दिने मान्छे म होइन, एक रुपियाँ पनि खाएको छुइनँ, करोडौँ लाखौँको ठगी लगाएँ होइन, केही छैन। त्यो आफूसम्म भगवान्ले देखेका छन्, समयमा उनीहरूले सजाय पाउँछन्। त्यो त
तपाईँ अब हुन्छ नि, तपाईँ चाहिँ रोमा न्यौपाने चाहिँ एकदमै मनको सफा होइन, समाजसेवीहरूप्रति एकदमै अब सहयोग पनि गरिरहनुहुन्छ भन्ने सुनिन्छ होइन। यो भूकम्प आउने टाइममा तपाईँले धेरै ठाउँमा सहयोग गर्ने भन्ने सुनिन्छ, के कुन कुन जिल्लामा जानुभयो तपाईँ?
म काभ्रेमा गएँ होइन, अनि सिन्धुपाल्चोकमा गएँ, त्यति हो होइन। अरूको सपोर्टमा जाउँ भनेपछि म पनि गएको हो होइन।
सबै ठाउँ जान अलिक गाह्रै हुन्छ होइन, किनभने
मलाई मजा लाग्छ सहयोग गर्न, तर सहयोग गर्नलाई सबै ठाउँमा आर्थिक चाहिँदो रहेछ होइन। रोमा न्यौपानेलाई आर्थिक अहिले कम भएको बेला मैले कसरी गर्ने होइन। कुनै बेला मसँग पनि आर्थिक धेरै छ भने म मजाले मन खोलेर दिल खोलेर सहयोग गर्न एकदमै मनपर्छ मलाई।
अनि तपाईँ त हुन्छ नि अब यस्तो धेरै नै स्टेज प्रोग्रामहरू गर्नुभयो होइन, अहिलेसम्म चाहिँ कति जति चाहिँ स्टेज प्रोग्रामहरूबाट प्रोपर्टी भन्ने मिल्छ त्यस्तो भन्नाले यसो सुनाइदिनु।
होइन, रोमा न्यौपाने डिमान्ड गरेर कहिले पनि जाँदिनँ होइन। मलाई यति 50,000 चाहिन्छ भनेर म कहिले जाँदिनँ होइन। दर्शकहरूले यति होइन, आफूले कहिलेकाहीँ डिमान्ड गऱ्यो भने उहाँहरू आलुको भाउ जस्तै घटाइदिनुहुन्छ क्या। अनि त म डिमान्ड गर्दिनँ। रोमा न्यौपानेले कला देखाएर कसैलाई हौसला कसैलाई प्रेरणा मिल्छ भने म थोरै पैसा होस् या प्लेनमा होस् या गाडीमा होस् म गएर त्यहाँ गर्छु होइन। रोमा न्यौपानेले डिमान्ड यति दिएपछि म होइन, विदेशमा गरिन्छ डिमान्ड होइन, नेपालमा चाहिँ गरिँदैन। किनभने आयोजकले मन पराएर आयोजकले हेप्पी भएर दिएको पैसामा म सन्तुष्टि छु।
भन्नाले अब यति दुःख गरेर हिँड्नुहुन्छ बैशाखी टेकेर होइन, अब स्टेज प्रोग्राम गर्दा पनि गाह्रै नै हुन्छ।
गाह्रो हुन्छ बाहिर
अब अलिकति आफूलाई अब यतिसम्म आए चाहिँ अलिकति आफूलाई सन्तुष्टि हुन्छ भन्ने खालको त्यस्तो केही प्रश्न उठ्दैन मनमा?
होइन, उठ्न त कहिलेकाहीँ चाहिँ एकदमै दुःख लाग्छ, आफूले भने जति पैसा नपाउँदाखेरि एकदमै दुःख लाग्छ होइन। यत्रो दुःख गरेको छ, यत्रो कलालाई, मेरो कलालाई किन सम्मान हुँदैन होइन। खालि अब भनौँ न खालि हट हट नायिका मात्रै खोज्ने, हाम्रो पनि कला त किन छैन र होइन, अरूको भन्दा पर्फेक्ट कला छ नि होइन।
हजुर हजुर,
तर मान्छेहरूले नाङ्गो शरीर होइन, नाङ्गो डान्स हेर्न रुचाउने होइन हाम्रो।
ज्योति मगर जस्तै अहिले त्यस्तै हिट भइरहेछन् होइन, त्यस्तोलाई चाहिँ रुचाउँछ नि अहिले।
त्यही त बिचरा होइन, अब उहाँहरूको पनि कला नै हो होइन, उहाँहरूले जसरी पनि गरे, तर मेरो ठाउँमा त मेरो छुट्टै छ नि त। त्यही भएर चाहिँ अलिकति दुःख चाहिँ लाग्छ आयोजकप्रति चाहिँ होइन, अलिकति कलालाई पनि सम्मान गरिदियोस्, शरीर नहेरियोस् कला हेरियोस् जस्तो चाहिँ मलाई लाग्छ कहिलेकाहीँ चाहिँ।
सबैजनाले त्यही बुझे अब हुन्छ नि स्टेज प्रोग्रामहरूमा कला एउटा तपाईँप्रति नै अब तपाईँलाई हेर्न मान्छेहरू बिचरा अब यस्तो खुट्टा नभएको मान्छे यस्तो दुःख गरेर डान्स गरेछ भनेर सबैजनाले त्यो अपेक्षा राखेका हुन्छन् होइन। त्यस्तो बेलामा स्टेज प्रोग्राममा तपाईँले डाके राम्रै हुन्छ होइन। प्रायः ठाउँमा कतिको हुन्छ नि तपाईँको माग डिमान्ड हुन्छ नि, जस्तै अब खुट्टा भएको डान्सरहरू र तपाईँमा कति फरक मान्छन् दर्शकहरूले चाहिँ?
होइन, अहिलेसम्म एउटा खुट्टाले डान्स गर्ने कलाकार भनेर म बिजी नै छु होइन। डान्स गर्ने त धेरै छन्, धेरैमा अहिले मेरो पनि दुईवटा खुट्टा भएको म सायद लिस्टमा पर्दिनँ थियो होला, म एक्स्ट्रा डान्सर भएर चाहिँ अहिले लिस्टमा परिरहेको छु होइन। त्यही त अब खुट्टा हुने र ममा धेरै फरक भएको कारणले चाहिँ अहिले म चाहिँ त्यही त अलिकति बिजी नै भएको हो, व्यस्त नै भएको हो।
तपाईँले कहिले लाग्दैन हुन्छ नि दुईवटा खुट्टा भएको म अझै केही गर्न सक्थेँ कि अहिलेको तुलनामा होइन, अझै केही गर्न सक्छु कि जस्तो त्यस्तो फिलिङहरू मनमा केही आउँदैन?
लाग्दैन, दुईवटा खुट्टा भएको भए म केही पनि गर्न सक्दिनथेँ होला जस्तो लाग्छ होइन।
लाग्दैन। कहाँ दुईवटा खुट्टा झन् सजिलो हुन्थ्यो अब यताउति काम गर्न तपाईँले सोचे जस्तो गर्न पाइन्थ्यो, उता जान पाइन्थ्यो त्यस्तो।
हुँदैन होइन, म एउटै खुट्टामा खुसी छु। म जे छ त्यसमा रमाएर हिँडेको छु होइन। नभएको कुरालाई मैले सोचेर कहिले पनि चिन्ता लिइनँ होइन। म भएको चिजलाई युज गरेर अगाडि बढ्छु भनेर चाहिँ अगाडि बढेको। मलाई कहिले पनि चिन्ता लागेन, एउटा खुट्टा छ म केही गर्न सक्दिनँ, अरू जस्तो अरूले यता भन्छन्, म कहिले चिन्ता लिएर बसिनँ, म ह्याप्पी नै छु यस एउटा खुट्टामा।
स्कुल लेभलमा त अब सानै हुनुहुन्थ्यो होइन, यस्तो घटनापछि त्यस्तो भयो। कलेज अब काठमाडौँमा आएर पढ्नु भयो भने कलेज चाहिँ अब यहाँ आएको कलेज आएर पढ्दाखेरि अब हुन्छ नि अब कलेजमा त अब भरभर चिनेको पनि हुँदैन साथीहरू, त्यस्तो बेलामा कतिको साथ दिए तपाईँलाई साथीहरूले?
साथ दिनुभयो, किनभने अब सबैजना म अलिकति फ्रेङ्क भएर अलिकति बढी घुलमिल भएर छिट्टै घुलमिल हुने मान्छे होइन, त्यही भएर चाहिँ छिट्टै साथी बनाइहाल्थेँ क्या। अनि त्यही भएर चाहिँ त्यस्तो मलाई फिलै भएन, एकदम मिल्ने सबैजना मिल्ने होइन, हेल्प गर्ने, सजिलो भयो एकदमै, रमाइलो लाग्यो।
सजिलो भयो है।
रमाइलो लाइफ।
अनि कलेज लाइफ कति 12सम्म पढ्नुभयो कि माथि नै?
12सम्म पढेको, त्यसपछि पढिनँ अलिकति आर्थिक स्थितिले। अब काठमाडौँमा नयाँ नयाँ होइन, कसैले जागिर माग्न जाँदाखेरि जागिर नदिने होइन, अब सब भनौँ न शरीरै हेर्ने रहेछन् सबै।
हजुर। तपाईँले जागिर पनि यस्तो स्थितिमा आएर जागिर पनि खोज्नुभयो तपाईँले है?
जागिर खोजेँ होइन, अनि कसैले पनि नदिएपछि चाहिँ मैले छोडिदिएको जागिर चाहिँ।
जागिर छोडेर यतिकै बसेर पछि
जागिरै नदिएपछि कता छोड्नु।
भन्नाले होइन काम
मान्छेले शरीर हेर्दो रहेछ होइन, सबैले दिमाग हेर्दैन। मसँग काम गर्ने हात थियो, दिमाग थियो होइन, बोल्ने मुख थियो, हेर्ने आँखा थियो। शरीर काम त खुट्टाले गरिदिन्थ्यो, बसिन्थ्यो, कम्प्युटर चलाउनु त कसले सकिदिन्थ्यो होइन। तर पनि मान्छेले शरीर हेरे होइन, त्यही भएर चाहिँ मलाई त्यही भएर अझ डान्सलाई नै अगाडि बढाउँछु भनेर डान्सलाई प्राथमिकता दिएँ मैले।
भए पनि मान्छेको दृष्टिकोण चाहिँ अलिक फरक है। अब तपाईँ यो जस्तै सामाजिक सञ्जालको कुरा गर्दाखेरि फेसबुक कतिको चलाउनुहुन्छ?
ए म धेरै फेसबुक, भाइबर अनि 24 घन्टा अनलाइन हुन्छु घरमा।
सब छोड्नुहुन्न है, सबै चलाउनुहुन्छ है। तपाईँलाई देख्दाखेरि अब हुन्छ नि मान्छेहरू तपाईँको फ्यानहरू हुन्छन् होइन, धेरै थरी फ्यानहरू हुन्छन्, तपाईँको चाहिँ कतिको रिक्वेस्टहरू फ्रेन्ड रिक्वेस्टहरू कतिको आउँछ त फेसबुकमा चाहिँ?
जुन ठाउँमा गयो त्यहाँबाट बरर केटाहरूको चाहिँ रिक्वेस्ट बढी आउने केटीको भन्दा होइन।
ए केटाहरूको धेरै नै आउँछ है?
धेरै। अनि अब स्टेजमा चढेपछि डान्स हेरिसकेपछि I love you Roma होइन,
ए अहिले कुरो भने सिटी बजाउनु थुप्रै छन्।
सिटी बजाउने, किस दिने होइन। जे होस् उहाँहरूलाई अब मान्छे त नराम्री छैन नि त म पनि।
छैन छैन, तपाईँ त्यस्तो कहाँ यति राम्रो हुनुहुन्छ, यति राम्रो मन छ तपाईँको, मान्छे भन्दा पनि मन धेरै राम्रो छ तपाईँको, त्यो देखेर नि मान्छे फ्यान बढ्छन् क्या त्यस्तो।
त्यही त, एकदमै एकदम राम्रो फ्यानहरू हुनुहुन्छ केटाहरू होइन, केटीहरू पनि धेरै फ्यान हुनुहुन्छ।
हजुर,
कोही अटोग्राफ माग्न आउनुहुन्छ, कोही फोटो खिच्न आउनुहुन्छ, सेल्फी खिचौँ भन्दै आउनुहुन्छ। धेरै रमाइलो लाइफ क्या बाहिर हिँड्दा स्टेजबाट पर्फर्मेन्स गरिसकेपछि बाहिर स्टेज तल झरेपछि एकदमै मजा आउँछ।
भनेपछि रिक्वेस्ट तपाईँको आउने क्रम अझै बढ्दैछ होइन त?
एकदमै धेरै। मेरो पहिलाको फेसबुक ह्याक भएर अहिले नयाँ खोलेको, त्यसमा पनि धेरै भइसक्नुभयो होइन।
धेरै भइसक्यो है। अनि इनबक्सतिर चाहिँ कस्तो कस्तो म्यासेज भन्नुहुन्छ नि, कतिको नराम्रो राम्रो कतिको आउँछ?
त्यहाँ नि नराम्रो त मसँग अहिलेसम्म आएको छैन होइन, राम्रै आइरहेछ होइन। सबैले कोहीले माया गर्ने, यताउता फोन नम्बर माग्ने, एकदमै झ्याउ गर्ने पनि हुन्छन् कोही कोही होइन। जतिखेर पनि फोन नम्बर माग्ने, कुरा गर्न खोज्ने, अब जतिखेर अनलाइन हुँदैमा मान्छे खाली छ भन्ने त हुँदैन नि, काममा पनि व्यस्त त्यो नबुझ्ने होइन।
हजुर हजुर,
अनि फोनमा कल गर्ने त्यो त्यस्तो चाहिँ अलिकति झ्याउ लाग्छ कि त्यस्तो चाहिँ।
ए त्यस्तो चाहिँ झ्याउ लाग्दैन। कल पनि कतिको आउँछ? धेरै नै आउँछ होला है।
फेसबुकमा मेसेन्जरमा कलहरू गरिदिने होइन, डिस्टर्ब गर्ने, त्यो अलिकति झ्याउ लाग्ने।
अनि लभ लाइफको कुरा गर्दाखेरि होइन, तपाईँको बिहे भएको चाहिँ कति वर्ष जस्तो भयो?
ए 10 वर्ष भयो।
10 वर्ष भइसक्यो है। लभ म्यारिज हो कि कस्तो हो?
लभ म्यारिज एरेन्ज म्यारिज त सम्भवै छैन, हामी जस्तो मान्छेलाई कसले माग्न आउँछ र?
छैन है, त्यस्तो होइन भन्नाले नि एउटा हुन्छ नि दुःख बुझेर मान्छेको मन, तपाईँको मन हेरेर नि हुन्छ नि त।
होइन, माग्न चाहिँ आउँदैनन् होइन, किनभने अब कुनै पनि सपाङ्ग केटाले एउटा अपाङ्ग केटी भित्र आओस् भन्ने कुनै आमा बाउको इच्छा हुँदैन होइन। त्यही भएर चाहिँ माग होइन, लभ म्यारिज हो।
ए कति कति वर्ष त लभ गरेर बिहे गर्नुभयो त?
पहिला हामी साथी थियौँ होइन, साथीबाट उहाँले एकदमै हेल्प गर्नुहुन्थ्यो होइन। एउटा अपाङ्ग केटीहरूलाई अगाडि बढायो भने केही गर्छ भनेर चाहिँ उसले साथीको रूपमा हेल्प गर्नुभयो। त्यसपछि हेल्प गर्ने गर्दा गर्दै अब लभ परेको 4 वर्ष।
अहिले हाम्रो अब हुनुहुन्छ नि दाइ, अब हस्बेन्ड, तपाईँको हस्बेन्ड चाहिँ कहाँ भेट भएको क्रम कताबाट? यहीँ काठमाडौँमा आएर भेट भयो कि उतै गाउँतिरै?
पहिल्यैदेखि यहीँ काम गर्नुहुन्थ्यो उहाँ चाहिँ। अनि अपाङ्ग भएको मान्छेहरूलाई काठमाडौँमा धेरै फेसिलिटी हुँदो रहेछ भन्ने उहाँलाई थाहा थियो, त्यही भएर चाहिँ उहाँले काठमाडौँ बोलाउनु भयो। अनि बहिनीकोमा म बसेर अनि ट्रेनिङहरू सिकेर यताउता गरेर अनि उहाँको हेल्प गर्ने।
अनि फ्यामिलीले त्यस्तो केही भनेन? हुँदैन हुँदैन यस्तो अब अपाङ्ग होइन, खुट्टा नभएको त्यस्तो भन्ने त्यस्तो केही आएन?
होइन, उहाँको फ्यामिलीलाई 1 वर्षसम्म थाहा भएन।
ए थाहा नै नदिकन तपाईँले बिहे गर्नुभयो?
अनि पछि एक्कासी मैले बिहे गरेँ भन्दाखेरि कस्तो प्रतिक्रिया के भयो?
पछि चाहिँ अब अरू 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 मार्फतबाट घरमा थाहा पाएछन्।
ए
अनि त्यसपछि पछि चाहिँ अब बोलाएँ।
बोलाएपछि भनेपछि अहिले खुसी हुनुहुन्छ?
बोलाएँ।
कतिको माया पाउनुहुन्छ हस्बेन्डबाट?
अहिले चाहिँ एकदमै राम्रो छ होइन। अब मलाई बुहारी होइन छोरीको रूपमा हेर्नुहुन्छ होइन। अब घरमा पनि बुहारीले गर्नुपर्ने कामहरू म सबै गर्छु होइन। म चाहिँ नसक्ने भनेर म ठुलो पल्टेर बस्दिनँ होइन, सबै काम गर्छु। त्यही भएर उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
भन्नाले के घरतिर चाहिँ किचनको कामहरू सबै गर्नुहुन्छ, अब बाहिरतिर काम बाहिरतिर त गर्न सक्नुहुन्न होइन, घर वरिपरि त, तर भित्रको सबै गर्नुहुन्छ तपाईँ।
किचन बढार कुढार यता गर्दिनँ बाहिरतिर त। घरको चाहिँ सबै गर्छु म, एकदम सबै।
आमा बाउ सबै खुसी हुनुहुन्छ। तपाईँको अब यो यस्तो बिहे पश्चात होइन, अब बिहे पश्चात अब तपाईँको फेसबुकहरूमा यताउति म्यासेज देख्दा चाहिँ हस्बेन्डले चाहिँ कस्तो भन्दा नि अलिकति रिसाउने टाइपको हुन्छ नि त, त्यस्तो गर्नुहुन्छ कि हुन्न?
होइन, त्यो उसको सरोकारै होइन नि, त्यो मेरो फिल्ड छुट्यो।
भए पनि यस्तो नि त, अब तपाईँको म्यासेज देख्दाखेरि कहिलेकाहीँ देखिन्छ सँगै बस्दाखेरि अथवा देखिन्छ, त्यो क्रममा चाहिँ के त्यस्तो नराम्रो
त्यस्तो केही हुँदैन, किनभने म कलाकार हो, मैले स्वतन्त्र हुनुपर्छ होइन। म आफू राम्रो छु भने बोल्दैमा केही हुँदैन, म बोलिदिन्छु, उसकै अगाडि पनि बोल्छु, I love you पनि भनिदिन्छु होइन।
हुँदैन? I love you त नभन्नु,
हो के भयो, माया गर्नु फरक कुरा हो होइन।
माया परे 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 भए पनि I love you Maya, I love you भने त एउटा मायाको वर्ड हो, भए पनि अलिकति मान्छेहरूले त अलिकति बुझ्छ नि त।
म कस होइन, I love you भन्दैमा म चाहिँ त्यस्तो I love you भन्दैमा बिहे गर्नुपर्छ भन्ने छैन होइन।
पर्दैन पर्दैन, माया म तपाईँलाई माया गर्छु भने जस्तो।
त्यो बुझ्नेमा फरक पर्छ होइन, त्यो बुझाइमा फरक पर्छ होइन।
हजुर
तर म चाहिँ यसलाई धेरै ठुलो कुरा मान्दिनँ होइन। अनि सबै कुरा थाहा छ, अब फ्यानहरूले म्यासेज गर्छन्, फ्यानहरूले फोन गर्छन् भन्ने कुरा सबै थाहा छ। त्यस्तो कहिले पनि त्यस्तो कुरामा कहिले डिस्कस पर्दैन हाम्रो।
अब यो हजुरको स्टेज प्रोग्रामहरूमै अगाडि बढ्नु चाहनुहुन्छ कि अरू केही गर्ने सोच पनि राख्नु भएको छ?
म उमेरले भ्याएसम्म होइन मलाई डान्स गर्न मन
उमेर त किन नभन्नु, भर्खरको हुनुहुन्छ अझ उमेरले भ्याएसम्म यति भर्खर उमेर।
मलाई एकदमै मनपर्छ डान्स होइन। म डान्स गरि नै रहेको छु। त्यसपछि मैले अब मोटिभेसन स्पिचलाई निरन्तरता दिन्छु होइन।
हजुर
र पछि गएर रोमा फाउन्डेसनबाट होइन युवा जेनेरेसनको लागि चाहिँ र अपाङ्गता भएका व्यक्तिहरूको लागि केही काम गर्न चाहिँ मन पराउँछु होइन।
हजुर हजुर।
त्यसलाई चाहिँ त्यसलाई रोमा फाउन्डेसनलाई अगाडि बढाउन चाहन्छु र त्यसबाट राम्रो समाजसेवा कामहरू गर्न चाहिँ प्लानिङ गरिरहेको छु मैले।
नेपालमा त यस्तो अब सम्बन्धित संस्थाहरू होइन सरकारले थुप्रै खोलेको छ, यताउति छ, त्यसबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ तपाईँले?
म अहिलेसम्म कुनै संस्थामा पनि छैन होइन। त्यस्तो संस्थाबाट मैले केही पनि सहयोग पाएको छैन।
भन्नाले आफूलाई इच्छा नभएको कि उताबाट सहयोग नपाउनु भएको कि के छ यसमा?
होइन, सहयोग भन्नाले कस्तो सहयोग माग्ने होइन। मैले अहिलेसम्म सरकारले दिएको भत्ता पनि लिएको छैन होइन।
भन्नाले अपाङ्ग अब ए भत्ताहरू त्यही कुरा।
अहिलेसम्म लिएको छैन होइन। भत्ताहरू सरकारबाट भनेको युवा प्रतिभा पुरस्कार मैले पाएको हो होइन, अरू मैले केही पनि पाएको छैन।
हजुर। ए भनेपछि त्यसमा इन्ट्रेस्टेड हुनुहुन्न तपाईँ?
इन्ट्रेस्ट त अब के सहयोग माग्ने, खै के सहयोग भत्ताहरू होइन।
भन्नाले भत्ताहरू छुट्याएको छ नि त अब तपाईँहरूको लागि, अब हुन्छ नि यस्तो।
मलाई मैले पाउने भत्ता होइन, मभन्दा धेरै अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई पढाइदियोस् होइन, रोजगार दियोस्, त्यसमा लगानी गरोस् क्या मैले पाउने भत्ता चाहिँ जस्तो लाग्छ क्या मलाई।
हजुर। त्यही समय भने त्यसमा इन्ट्रेस्ट त्यस्तो छैन तपाईँलाई फिलिङ्स
त्यस्तो भत्ता त्यही त अब त्यो भत्ता मैले लिएर चाहिँ अपाङ्गता भएका बच्चाहरू पढाउनलाई चाहिँ हेल्प गर्ने सोचमा छु, तर अहिलेसम्म चाहिँ भत्ता लिएको छुइनँ मैले।
छैन है? अब के यो तपाईँको घरमा घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ
कताको घर?
यहाँ? अब कताको भन्ने यतापट्टि हस्बेन्डपट्टिको?
एकजना दिदी, 3-4 जना दाजुभाइ।
हजुर। भन्नाले तपाईँको बच्चाहरू त्यस्तो केही भइसक्यो होला नि सबै? कतिजना छोराछोरी कतिजना छोरा हुनुहुन्छ?
बच्चा छोरा छ, छोरा छ।
अनि तपाईँले सुरुवाती हुन्छ नि, सुरु बच्चा जन्मिसकेपछि त्यो तपाईँ त अब गाह्रो हुन्छ नि त यताउति गर्न, कति गाह्रो भयो तपाईँलाई हुर्काउन चाहिँ, बाबुलाई हुर्काउन?
भएन, एउटा महिला हो, एउटा होइन एउटा बुहारी हो, खासै त्यस्तो भएन त्यो त।
भएन भन्नाले कसको सपोर्ट चाहिँ बढी पाउनुभयो हजुर छोरा हुर्काउनु?
हस्बेन्डको एकदमै बढी, एकदमै बढी।
हस्बेन्डको सानो बेलामा त अहिले पो ठुलो भएर अब बुझ्छ होइन, पहिला त अब सानो हुँदा त धेरै नै गाह्रो हुन्छ।
धेरै गाह्रो, अफिस जानुहुन्थ्यो होइन उहाँ, अनि अब कुदिन्थ्यो क्या, गुटुङ कुद्ने बेलामा कुदिन्थ्यो, म लिन जानै सक्दिन्थेँ क्या, एकदमै हैरान भयो त्यतिखेर चाहिँ। अहिले त एकदमै बुझ्छ, अहिले त म प्रोग्राममा जाँदाखेरि ऊ एक्लै बस्न पनि सक्छ, एकदमै सजिलो भएको छ अहिले चाहिँ एकदमै।
छोरालाई पनि डान्स यस्तै डान्स उसमै हाल्ने विचार छ कि के छ?
उसको स्कुलमा चाहिँ प्यारेन्ट्स डेमा हामी एउटै स्टेजमा आमा छोरा चाहिँ डान्स गरेका छौँ।
ए स्टेजमा आमा छोरै गर्नुभयो स्कुलमा गएर?
उसको प्यारेन्ट्स डेमा गरेका छौँ, एकदमै राम्रो भयो, उसले पनि राम्रो गर्यो। सबैले कलाकारको छोरा भन्छन् अरे, खुसी लाग्छ।
अब गफ त धेरै नै रमाइलो भयो होइन। आज हाम्रो साथमा हुनुहुन्थ्यो रोमा न्यौपानेजी हुनुहुन्थ्यो, उहाँ चाहिँ वान लेग डान्सर हुनुहुन्छ, नेपालको पहिलो महिला होइन। अहिले त थुप्रै निस्किसक्नुभयो, तैपनि उहाँले चाहिँ अहिले दुःख गर्दै, दुःख कष्ट गर्दै एउटा खुट्टा नभएको खण्डमा पनि आफ्नो करियर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको धेरै नै दुःख सुखको कुराहरू हामीले जान्ने मौका पायौँ आज। अनि जाँदा जाँदै आज हाम्रो दर्शकबिनहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ कि
मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने होइन, रोमा न्यौपानेलाई अहिलेसम्म जसरी माया गरिदिनु भयो त्यसरी नै अरू पनि अपाङ्गता भएका व्यक्तिहरूलाई सपोर्ट गर्नु, अवसर दिनु र अपाङ्गता भएका कलाकारहरूलाई पनि कलालाई सम्मान गरिदिनुहोस् होइन। हरेक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई अगाडि बढाउने सहयोग गरिदिनु भन्न चाहन्छु।
भन्न चाहन्छ। हस् त रोमानजी, तपाईँ उहाँदेखि टाढादेखि दुःख गर्दै अब बैशाखीको सहारामा होइन हाम्रो एका कुराकानीसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई हाम्रो एका टिमको तर्फबाट मुरी मुरी धन्यवाद प्रकट गर्दछौँ।
धन्यवाद। एक युट्युबबाट एक्का गफ हेरिरहनुभएका दर्शकहरूलाई र एक्काका टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।